तिम्रो त्यो बोली।
How do you feel?
मजा आइरहेको छ यार।
How do you feel?
Tired.
हामी यस्तो अग्लो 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 ठाउँमा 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 आइरहेछ। Welcome back to our new episode. So अहिले चाहिँ हामी मनाङमै छौँ है। हिजो खाना, सो हिजो डिनर गरेपछि हामी भिडियो इन्डै नगरेर सुतिहालिसक्यो होइन। सो त्यही होइन, सो हिजो हाम्रो रुम यो थियो, एउटा उता थियो होइन, दुईजना यहाँ सुत्यो, दुईजना उता सुत्यो। सो आज चाहिँ अब मनाङदेखि चाहिँ आज चाहिँ स्पेसल मेन ट्रेकिङ चाहिँ आजबाट स्टार्ट छ है। हिजोसम्म चाहिँ अब गाडीमा आइयो नि त यहाँसम्म। अब यहाँदेखि चाहिँ अब 3-4 दिन 5 दिन कति लाग्छ हामीलाई थाहा छैन। त्यहाँ त्यति दिनसम्म हामी ट्रेकिङ गर्छौँ रेगुलर। सो त्यही हो, अब चाहिँ बबाल हुनेवाला छ अझ चाहिँ। सो त्यही हो।
Hello guys, good morning. Today we are here at
Manang.
Manang. So now we are going head to Tilicho Base Camp.
Tilicho base camp.
Oh man.
So हामी ब्रेकफास्ट गर्दैछौँ। अब ब्रेकफास्ट पछि चाहिँ हामी च्याम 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 हिँड्छ। सो हामीले ब्रेकफास्ट पनि गरिसक्यो। सो अब हामी चाहिँ हिँड्नलाई रेडी। मसँग वान प्रुफ अलिक सातहरू लगाएन, भोलि लगाउँछु भनेर अलिक गाह्रो हुन्छ नि त त्यसले। So that guys, ready guys, ready ready ready.
Ready यार।
Okay, stick ल्यायो
यसो उसले आउँछु आशिष, म पानी उल्टिनु जान्ला, ऊ आशिष ल्याइन्छ।
तिमीले? तिम्रो स्टिक ए तातो पानी।
देखा यो देखा।
ओए देखाइदिउँ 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 देखाइदिउँ। हिमालय हिमाल छ है गाइस। यस्तो बवाल हुनेवाला छ अब चाहिँ हिँड्न चाहिँ। खै आशिष खै?
आशा आउँदैछ,
ल दाइ हामी गएको अब। हस् ल हस्। आशिष कहाँ गयो?
आशा आउँदैछ।
त्यो जेमा पनि ढिलो किन गर्छ हौ?
के अरे? यो राम्रो आएको के भयो भने
ल हामी कहाँबाट जाने हो?
मर्निङ भ्यू चाहिँ सही छ यार, मर्निङ भ्यू यार।
ए तल हिजोकै बाटो हामी यता यता
तलबाट म यता हिमालबाट फुट्नु
को
तलबाट त हिजोको
हिजो गएको बाटो पनि त्यही एउटै रोड हो। अँ त्यही त।
Thank you भाइ।
हामी यताबाट जाने कि यताबाट जाने?
यताबाट त्यही रोडै रोड जाने
त्यही हिजोको हो न? अँ अँ
यो यता मुनि जानु पर्दैन दाइ।
ए ल ल ल ल आऊ ओइ।
हुन्छ दाइ।
सो हामी चाहिँ हिँडेको।
Morning morning guys, guys, we are going, we are heading here to
Good morning, good morning guys. Tilicho base camp.
दिदीलाई सोधौँ।
दिदी खाङसाङ जाने बाटो निस्किन्छ यहाँ तल, यहाँबाट?
खाङसाङ यतै हो,
हस्
यहाँबाट छ नि, अनि यसको छोरो चाहिँ उता छ, यतापट्टि छैन।
हजुर हस्, thank you.
त्यो देखाएछ देखाएछ।
देख्नु रहेछ। सो यहाँ पुल आयो, झुलुङ पुल खान प्रशेष आशिष।
हेलो गाइस,
सो गाइस हामी खाङसाङ खाङसार खाङसाङ ए Khangsar
खाङसर खाङसर हो। Hello guys, we are out here in Khangsar. Now we are heading to Tilicho Base Camp.
Tilicho base camp.
We will stay there today.
English बोल्दै English nice English.
So guys हामी चिया खाएर निस्किसक्यो। अब हामी 4 घन्टा हिँडेपछि यहाँबाट तिलिचो बेस क्याम्प पुग्छ। आज हामी त्यतै बस्छ, त्यता त्यता घुम्छ। भोलि त्यसबाट तिलिचो लेक, त्यसपछि फर्केर कहाँ हो, त्यसपछि कहाँ हो कहाँ हो।
यो जग्गा
बबाल मजा आइरहेको छ गाइस।
लारेमा होइन, हामी माथि नै गर्ने, फेरि पुग्ने,
होइन, फर्किने लाँडेमा फर्किने होइन,
केमा
हामी फेरि पुग्ने,
लाँडेमा लाँडेमा ए ला
कहाँ नाम पनि त्यस्तो छ।
फेरि
फेरि
तिमी ल एकछिन
पुग्ने हामी।
सो फेरि पुग्छौँ हामी भोलि चाहिँ। सो यहाँको भ्यू खाङसार मुस्ताङ, ए के अरे मनाङ।
मुस्ताङ मनाङ मनाङ मनाङपट्टि जिल्ला मनाङ जिल्ला भयो होइन।
यस्तो दामी छ,
नाङ्गेले सबै बनाइदियो मलाई लास्टै।
पुरै ढुङ्गै ढुङ्गाको घर छ।
हिजो भोलि हिजो र आज गर्नुपर्ने, तर गरेन मैले गरेँ।
यो चाहिँ मेरो लाइफको पहिलो ट्रेक, फर्स्ट ट्रेक।
त्यो कहाँ
पुरै ढुङ्गै ढुङ्गाको घर छ है,
बिहान आउँछ, बिहान अहिले आउँछ, बिहान आउँछ,
हो कसम कहाँ कसरी
ढुङ्गाको मात्रै।
बिहान त्यही टाइममा आउँछ।
Guys, look at this view. परबाट आयो। ओइ केटा, म भिडियोमा छु, जेबीटी बोल्न पाउँदैन।
डिमोनिटाइज होला अहिले, डिमोनिटाइज के मोनिटाइज।
सो गाइस, तिलिचोको बाटो यहाँबाट देखिसकेको छ, यस्तो डेन्जर छ। अनि यतैबाट थाहा पाइसक्यो तिलिचोको बाटो कस्तो छ भनेर। One miss game finish. हेर त हेर। सो गाइस, यस्तो ठाउँमा आइपुग्यो हामी।
जाँदैछौँ हामी अझै,
उफ, गाह्रो छ, तर उताको बाटो हेर्दा हेर्दै पुरै एक्साइटेड फिल आइरहेको छ क्या त्यहाँ त्यहाँ त्यहाँ।
गाह्रो छैन, भोलि बाँकी छ गाह्रो। यो डस्टबिन हो, डस्टबिन यस्तो हुन्छ,
अब यहाँ अब डस्टबिन कहाँबाट ल्याउने, कहाँ गाडीमा
त्यही त यही हो डस्टबिन। डस्टबिन यसमा हाल्छ अनि त्यसपछि आगोले पल्टिन्छ, त्यही हो।
आगो लगाउँछ।
राम्रो छ, दामी छ, दामी।
एकदम बवाल छ यार,
झन्डै झन्डै हेर न,
झन्डै झन्डा छ, त्यो दामी दामी घर छ यस्तो ठाउँमा। आम्मामा, गुम्बा हो, गुम्बा छ, दामी दामी गुम्बा।
गुम्बा हो घर होइन।
वरिपरि हिमाल छ, तल हरियो नदी छ, मर्स्याङ्दी, मर्स्याङ्दी हो कि के हो थाहा छैन, तलसम्म त मर्स्याङ्दी हो नि, मर्स्याङ्दी नै होला।
हिजो मौसम नै थियो।
सो यहाँ नेचुरल पानी
पानी पानी
यस्तो बवाल छ।
बादल वर्षा बिजुली साबुनको पानीले चिसो चिसो मौसम छ, तातो छ
तिलिचोको पानीले तातो जवानी।
मुटु मे।
लिउ न यो समात्यो यहाँ यसरी खड्का। सायद हामी यहाँ लन्च यतै गर्नुपर्ने हुन्छ मेबी। कस्तो दामी भ्यू छ यार। Look at this view. Oh. Woo.
थाकेँ म त।
यस्तो बवाल छ, यो गोप्रोले पनि मैले क्याप्चर गर्न सकेको छैन क्या, त्यति दामी भ्यू छ यहाँ, क्याप्चरै गर्न सक्दिनँ म। केटाहरू यहाँ बसिरहेको छ अगाडि आएर।
5 मिनट
खाना खाइदिनु हामी यहाँ लन्च गरिदिउँ।
अलि माथि
ठिक छ नि, लन्च के गर्ने भन माथि।
के भन है।
मैले त्यो पानीले गर्दा लास्ट गाह्रो बनाएँ यार, त्यो पारेँ अलिकति कुदेँ अनि गाह्रो।
सो हामी लन्च यहीँ गर्छ।
हेलो,
जुन चाहिँ खाना टमाटर गरेर बस्नु, ओइ टमाटर गरेर बस्नु बरु।
खाने है ल। सो हामी लन्च यहीँ गर्छ।
खाना खान्छ गाह्रो हुन्छ है।
पानी भऱ्यो, धेरै टाइम लाग्यो अनि कुद्यो हामी।
ए अँ
त्यसपछि
यस्तो बवाल ठाउँ छ। यतै खाइदिउँ न, यहीँ खाइदिउँ ल, यहीँ बस्दिउँ। सो हामी यहाँ एकछिन लन्च गर्छ केटाहरू।
मजा आइरहेको छ यार।
कहाँ बाहिर बस्ने, भित्र बस्ने हो?
बाहिरै बस्नु भयो। ए केटा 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 एकछिन यस्तो बिमार खाना लन्च गर्न पाएपछि अरू के चाहियो क्या हामीलाई? के चाहियो?
चाहिएन यार।
के चाहियो? चाहिएन। ए
मकै त भन न त्यो दाइलाई।
मजा आउँछ नि त। सो हाम्रो लन्च यस्तो भ्यू हेर्दै
मलाई मिठो छ यार।
बवाल भइरहेछ गाइस।
जो चाहिँ मान्छे त्यति मिल्छ लाग्छ है।
ल बाबा दाइ।
बाई।
सो हामी लन्च गरेर हिँड्यो गाइस।
घर खाना खाएर हिँड्यो गाइस। ल
ल ल दाइ। वाउ पर्वत
रुम होइन
आमामा, हामी हिमालको नजिक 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 जाँदैछौँ गाइस। जति अगाडि गयो हिमाल नजिक आउँदैछ, जति अगाडि गयो हिमाल नजिक आउँदैछ।
हो यार।
यो उकालो,
हामी हाइटै पुग्यो यार।
यो ओह्रालो यस्तो छ गाइस। सो अहिले हामी धेरै माथि आइसक्यौँ। हो
यार हो त।
हामी यस्तो अग्लो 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 ठाउँमा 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 आइरहेछ।
औ डुबायो।
भर्खर हामीले लन्च गरेर आएको है, कस्तो गाह्रो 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 भइरहेको छ। ओ How do you feel, guys?
Little bit tired.
भात लाग्यो भात।
भात लाग्यो हामी।
सो तिलिचोमा यति धेरै 2 फिट जति हिउँ छ अरे। अझ आज हामी तिलिचो बेस क्याम्पमा बस्छ। इफ भोलि अब फेरि हिउँ पऱ्यो भने चाहिँ हामी चढ्न गाह्रो हुन्छ होला मेबी। परेन भने चाहिँ हामी पुग्छौँ, तर गाह्रो भए पनि हामी आधी बाटोसम्म चाहिँ जाने ट्राई गर्छौँ। होप सक्छौँ होला,
हो सकिन्छ हामीले,
सकिन्छ, सक्छौँ। बवाल हुनेवाला छ भोलि चाहिँ,
मजा आइरहेछ।
बवाल मजा आइरहेछ नि यार। यो हो नि त लाइन। पर्वत सुन्दरी, मलाई गीत गाउनै आउँदैन। हिमालय हिमालको काखबाट हिँड्दैछौँ क्या हामी। हिँड्नु यहाँ यस्तो हाम फाल्यो भने पारी पुग्ने जस्तो छ। तर बसिरह्यो भने चिसो हुन्छ। इफ हामीले यत्तिकै हिँडिराख्यौँ भने केही चिसोको फिल नै हुँदैन। अनि सोलो ट्रेकिङ गर्न कसैलाई रहर छ, गर्न मन छ भने मजाले सकिन्छ, त्यस्तो गाह्रो केही हुँदैन। यहाँ मान्छेहरू यति धेरै हुन्छ। सो सोलो ट्रेकिङ गर्नलाई पनि केही छैन। अनि मोबाइल चार्जहरू, ब्याट्री सब ठाउँमा चाहिँ अहिले चाहिँ व्यवस्था छ, त्यो केही डर्ने मान्नु पर्दैन। माथि तिलिचोमा चाहिँ हल्का एक दिन चाहिँ अलिक गाह्रो हुनेवाला छ, तलैबाट फुल चार्ज गर्नुपर्ने छ, नत्र चाहिँ ठाउँ ठाउँमा पाउँछ क्या। आमामामा ओ यस्तो छ यार। आमामा ओ guys, all good guys. सिधा सिधा आइसक्यो बाटो, यस्तो माथि टपमा जानु छ क्या है। अनि यस्तो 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 साइड साइड यस्तो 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 छ।
हल्का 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 उकालो, हल्का ओह्रालो, हल्का तेर्सो, त्यस्तो गाह्रो चाहिँ छैन, त्यस्तो गाह्रो ट्रेल छैन यो। बिस्तारै बिस्तारै चिलमा जाने। सो एकदमै बवाल छ गाइस। जति अब हामीले बोल्न सके, जति गोप्रोमा देखाउन सके है, जति हजुरहरूले देखाउन सके त्यति चाहिँ मेन कुरा देखाउनै भएको छैन क्या, देखाउनै सकिँदैन। यस्तो बवाल छ, कसरी देखाउनु हो यो, यतिहरू देखिँदै देखिँदैन कि, क्यामेराले क्याप्चर नै गर्न सक्दैन, यस्तो बवाल सिन छ। सो त्यही। हेलो हेलो नमस्ते। यस्तो पुरुष यहाँ। यस्तो बाटो रहेछ यहाँ, बाटो चाहिँ डेन्जर छ है, उता त डेन्जर बाटो आउनु बाँकी नै छ अरे। यो चाहिँ अब हल्का teaser. So guys, hello, I lost my gloves here. So केटा त्यहाँ पुगिसक्यो यार, ग्लोभ्स हराएर टेन्सन हुन्छ नि फेरि लास्ट चिसो तिनीसोमा। यस्तो छ यहाँ गाइस, यस्तो यस्तो बाटो हिँड्नुपर्छ। ल गाइस, यस्तो डेन्जर हावा लागिरहेको छ नि, पुरै हामी त पिकमा छौँ अब। यहाँबाट हेर्नै नसकिने तल छ केटा। So finally guys, finally यस्तो बवाल चौरीहरू यहाँ तल छ, लास्ट चौरी गए। हेलो
हजुर।
बवाल हेर्दा म यस्तो दामी भ्यू छ क्या, आमामा सोच्नै नसकिने भ्यू छ यार गाइस। तल्लोकै बाटो रहेछ क्या है। आमामा Namgyal, I am on the camera है। How do you feel, guys? How do you feel?
मजा आइरहेको छ यार।
How do you feel?
Tired.
त्यहाँ त्यो पिक जस्तोमा यस्तो बवाल घाम बन्न आउँछ, हावा लाग्ने यार, क्या बवाल हावा लाग्ने त्यहाँ पिकमा। आम्मामा
केही हुँदैन, कटिन्छ हामी मजाले।
बात सुन्दा तिम्रो त्यो बोली बोलीले।
केटा हो घोडा आयो गाइस, कस्तो दामी यार घोडा। सो गाइस ल्यान्डस्लाइड एरिया है, यहाँ चाहिँ पुरै क्या खस्यो भने त कहाँ कहाँ है, पुरै यस्तो छ। बाटो त्यस्तो गाह्रो छैन तर रिस्की चाहिँ छ क्या, कस्तो भनिदिउँ अब, बाटो यत्रो छ क्या, 1 मिटरभन्दा पनि बढी छ क्या हिँड्ने, तर फुत्क्यो भने गयो क्या। बाटो ठिक छ, यी फुत्क्यो अब झुक्किएर फुत्क्यो भने गयो क्या, नत्र त बस त या बबाल साइकल कुदाएर ल्याउनु मिल्ने छ क्या। बबाल साइकल हामीलाई प्रोलाई होइन बिगिनरले सक्छ क्या साइकल यहाँ चलाउन, तर चाहिँ अब मिस हुनु भएन, केही छैन बाटो एकदम सजिलो छ, एकदम इजी छ क्या। सो गाइस यो बाछामा त भएको छैन कि नै। ओए you know what is this?
आशिषको लागि हो ल,
आशिषको आशिषलाई
आशिषको लागि ल।
पका पका ओए कता। सो गाइस यहाँ वान मिस गेम फिनिस भनेको यहीँ हो। ए माथि रेडी छ यार। ओए
हेलो गाइस,
हिमाल हेर्न बब्बा। हाई हाई गाइस,
तर यो चढ्न गाह्रो भए त सजिलो जस्तो लाग्यो मलाई।
अहिले हामी ओह्रालो ओह्रालो झरिरहेको छौँ नि त हल्का।
हो त्यही भएर
then
अब तपाईँ म लास्ट डर लाग्यो है।
नहेर, सिधा बाटोमा हेर, तल माथि दायाँ बायाँ माथि हिमालमा हेर।
यता हेर, यता हेर, हेर, मुनि हेर,
कसम
ओइमा ओए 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 कस्तो बवाल छ यार।
कलेज यार।
ओइ अम्मा नै अब हामीले कति टाइम जति लाग्छ बेस क्याम्प पुग्न?
एक घन्टा।
एक घन्टामा पुगिन्छ है। ए हेर्दा यस्तो छ, हेर्दै डर लाग्ने छ गाइस। यहाँबाट आम्मा कस्तो बल ठाउँ क्या आमामा, जस्तै मैले भिडियोमा देखाउनै सकेको छैन क्या, यस्तो बल ठाउँ छ क्या। ओ my God guys. ए केटाहरूले ढिला गर्यो, वेट गर्दैछ एउटा साथीलाई। एन्ड then अलि ठिस्की ओ केटा यहाँ बिग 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 गुफा।
गुफा होइन हौ।
ओ my God.
मेरो गएर सक्यो त यार के भन्दा
रोक, म अगाडि जान्छु, तिमीलाई म इफ तिमी खसिहाल्यो भने म अझ तल फालिदिन्छु।
मुजी भनौँ।
तर बाटो चाहिँ डेन्जर छ है गाइस, अप्ठ्यारो छैन तर यस्तो छ क्या, फुत्क्यो भने काम छ क्या त।
खोइ केही लगाउनु छ, गाह्रो भइरहेछ।
हेर्नु दुईटा पछाडि रह्यो फेरि। ओइ प्रशिष पनि पछाडि छ, ऊ पनि पछाडि छ, दुईजना अलि तिनीहरूलाई नै हामीले हेर्दै लिनुपर्ने हुन्छ क्या, त्यही भएर आउँदैछ केटाहरू। कस्तो बवाल भ्यू हो। Oh my God, oh my God, यस्तो यस्तो प्रशिष जाऊ त माथि,
कस्तो ओह्रालो मा नजु यार, लास्टै रिक्स यार, हेर्दैमा खस्नु सक्छ यार।
त्यहाँसम्म जाऊँ कि जस्तो लाग्यो।
मामाका यो के भन्छ, स्पोर्ट सुज लगाएर आयो भने म खतम।
कहाँ मा यो त भिडियो यार, म त क्यामेरा बन्द गर्ने उनी मुड नै छैन मेरो। तिम्रो सुज चिप्लिरहेछ, मेरो ठाउँको ठाउँ ग्रिप बसिरहेको छ त।
मा अघि झन्डै लड्यो भने अहिले
मेरो त ठाउँको ठाउँ बसिरहेको छ।
ओह्रालो हिँड्दाखेरि खुट्टा दुख्छ, उकालो हिँड्दा खुट्टा दुख्छ, कस्तो है बाटो
तिमी यहीँ बस है त्यसो
न
के यहीँ बस्छ, के हुन्छ हौ?
भए।
ओह्रालो खुट्टा दुख्छ, उकालो पनि खुट्टा दुख्छ यार, जानु त कहाँ जाने?
है उसलाई चाहिँ डर लागेर ऊ कुना कुनाबाट हिँडिरहेको छ।
लास्टै डर लाग्दो छ बाटो।
डर लाग्दो बाटो छ केटा। हामी त हिमालको उमा आइसक्यौँ, अब नजिक जति अगाडि जान्छ त्यति हिमाल आएको छ।
तर कति प्रेसर माथि तल जान्छ जान्छ गिर्दिन्छ क्या।
फुत्केर गएको
चिन्ने
Ashish, do not stop please, त्यही लेखेको छ हेर।
जुद्री जुद्री सानो छ, म बिस्तारै जान्छु, पगाडि म बिस्तारै जान्छु, सानो छ बाटो।
होइन हौ,
हे भगवान,
के चढाउनु हौ?
हजुर
यस्तो भएछ। घोडा हिँड्ने जस्तो रहेछ। डेन्जर गुफा छ यहाँ।
अझ त सकिएछ भनेको त।
कहाँको सकिन्छ हौ,
लास्टै टाढो भयो फेरि, लास्टै टाढो भयो,
बाँकी नै छ। कहाँको सकिन्छ अहिले?
लास्टै टाढो छ त्यो।
अब उता पुग्नु, उता आइसक्यो।
यस्तो बवाल हावा चलिरहेको छ नि। ए घोडाबाट नभए यो ठाउँमा आउनलाई यो पनि एउटा गधा हो।
हावा चलिरहेको छ यार।
ए मेरो कपाल हेर न खै मेरो
के छ? दामी।
आशिषलाई हल्का गाह्रो भएको अवस्था, तर केही छैन।
लोडे चाहिँ बा आफै मान्नै पर्छ लोडेलाई।
जसले दुई दुईवटा ब्याग बोकेर है
घोडालाई बाटो छोडो, घोडालाई।
पुरा घोडालाई बाटो छोडिदियो है। साइड यार वाह बवाल छ केटा, बवाल छ। यही नै रहेछ तिलिचो जाने बाटो पनि देखिसक्यो। सो बाटो त्यो भइहाल्यो।
यता आऊ, यता बस, यता।
होइन अलि उतै जाउँ, यता हावा त। Speak guys, what is speak? Oh my god, oh my god, oh my god. परबाट सुन्दरी यस्तो हावा चल्दैन, यस्तो छ त्यहाँ होइन। भोलिको बाटो आमामा यस्तो बवाल छ नि यार। हेलो गाइस, रेडी?
हिउँमा भन्नै
ल राम्रोसँग जानु है त, हामी पनि राम्रोसँग जान्छौँ। ओ अघि त यहाँ थियो, अहिले माथि आएछ त।
मैले।
माकुरी म त कहाँ माथि आएको त। पर खस्ला त मान्छे यार। सो गाइस, आज मेरो अनुहारै देखेको छैन होला। सो मैले चाहिँ पुरै छोपिदिएँ आफ्नो अनुहार। मेरो अनुहार काहीँ पनि देखेको छैन, मेरो फेस नै देखेको छैन। सो हाम्रो तिलिचो बेस क्याम्प आइसक्यो। अब हामीले यहाँबाट 30 मिनट म्याक्सिमम् मिनट लाग्यो भने हजुर बज्न चाहिँ बजिसक्यो।
कति घन्टा भयो यता त? कति बज्यो?
खै एकछिन हेरौँला रुक। तिलिचो बेस क्याम्प त्यो देखिरहेको छ। सो गाइस फाइनली हामी चाहिँ तिलिचो बेस क्याम्पमा पुगिसक्यो है त। Look at this, Tilicho base camp 4200 meters. हामी यहाँ हाइटमा पुगिसक्यौँ। अब 1000 जति हामी अझ हाइटमा पुग्नुपर्छ। For finally guys Tilicho base camp. So guys, oh guys, finally आज हामी बस्ने ठाउँ नै यही नै हो, तिलिचो बेस क्याम्पमा। गाइस यार फोटो त हान्नै पर्छ। सो बिस्तारै हिउँ पनि परिरहेछ होइन, अलिअलि त परिहाल्छ नि हौ, हिमालमा आएर हिउँ त परिहाल्छ नि बिस्तारै।
के हो भन्छ उसलाई, हिउँ पर्छ रे भन्छ।
त्यो धेरै पर्ने थोरै पर्ने त्यही हुनु हो क्या, अलिअलि त परिहाल्छ नि यार। चैतमा भर्खर चैतको स्टार्टिङ छ, फागुनमा भने नि भयो। फाइनली
त्यो छ हौ।
बिस्तारै हिउँ पनि परिरहेछ, हिउँ परिरहेछ बिस्तारै।
कति हुन्छ हिउँ त डरै पर्नु लाग्यो फेरि।
त्यही त भन्दैछु त।
लाग्नुपर्छ यार, हावा लाग्यो नलाग्यो भने पर्छ यार।
हो। सो हिउँ पर्दैछ गाइस।
थाहा छ अलिक कम
सो हिउँले हामीलाई तिलिचो जान नदिने हो कि? यस्तो देखिरहेछ भोलि त्यही गरेर। सो फाइनल्ली हामी
तिलिचो बेस क्याम्प
तिल्चो बेस क्याम्प।
एउटा मान्छे पछाडि नै छ, हाम्रो साथी ऊ त्यहाँनिर आइरहेछ।
एउटा साथी हराइसक्यो, एउटा साथी हराइसक्यो।
एउटा साथी हराइसक्यो त भन्नु पर्दैन, ऊ आइरहेछ। अरे हिउँ पनि परिरहेछ, हिउँको पनि मजा लिइरहेछ। धेरै पऱ्यो भने फेरि अर्कै मजा हुनेवाला छ। नत्र यति सुस्तारै बिस्तारै यत्तिकै पऱ्यो भने त केही हुँदैन। लाइक अब ठुलै पऱ्यो भने चाहिँ हामीलाई गाह्रो हुनेवाला छ। Let's see के हेर,
8 घन्टा हिँड्यो यार, 8 घन्टा हिँड्यो आज।
8 घन्टा ओ हामी पनि हामी हो नि त।
12 अहिले 3-4 बज्यो, 8-9 घन्टा हिँड्यो होला।
सो हामीले होटल पनि हिजै बुक गरिसकेको छ यहाँनिर ट्याक्क। हामीलाई होटलको टेन्सनै छैन, हिजै बुक गरिसकेको छ। ट्याक्क गएर बसिहाल्ने अब हामी।
हिउँ त तर प्लस यार, धेरै हिउँ आयो अब।
ए देखिहालिन्छ नि, यहीँ बस्ने हो।
फर्कौँ यार, मामा यहाँ अड्किन्छ
होइन हिउँ त अलिक तर पर्न थाल्यो अब।
हो बाक्लो भने त अड्किन्छ।
यो बाक्लो। त्यो नाम के छ है? हेर त,
ऊ त्यहाँ छ केटा, गेटबाट गेटै छैन,
नाम हेर नि, यो नाम नाम हेर।
के पोइन्ट भनेछ क्या,
पिक के पिक छ होइन
यो यहाँ छ।
केटा। हिउँ
यो पऱ्यो भने गाह्रो हुन्छ है साँच्ची।
साह्रो भइसक्यो अब।
सबै छ भन्दैछु त अनि।
यस्तो छ बेस क्याम्पमा।
के चेक पोइन्ट भने के भनेको थियो कि के छ है? भर्खर भर्खर निस्केको हामीलाई गाह्रो हुन्छ नि।
सो
ए झन् ठुल्ठुलो होइन आउनु लाग्छ त्यो पुरै अब
यस्तो बल छ। आइसक्यो, त्यो भोलिको कुरा हो क्या, अहिले किन टेन्सन लिएको?
आज हिउँ पऱ्यो आज
यत्रो आइसकेपछि रमाइलो गर न, तिमीले हिउँ परिरहेछ, हिउँमा खेलो। ल सो हाम्रो होटेलै यो के this.
Ice.
बसौँ
ए तर हिउँ चाहिँ ठुलै पर्छ है।
ल बस्नु यहाँ कहीँ स्मोकिङ जोनमा छिर्छ फेरि।
यस्तो धेरै पर्दैन, धेरै पऱ्यो नि तपाईँको, धेरै पछि जानु अहिले
हो त्यही हो क्या।
भोलि यहाँ तिमी चाहिँ कति कति घन्टा पुग्ला चाहिँ?
तपाईँ कति किन्नुहुन्छ त त्यही अनुसार मैले यति नै भन्नु
आज हामी 6 घन्टा लगायौँ, जाडो छ हामीलाई दियो होला।
ओ ल
तपाईँले माथिको उताको भन्दा यो नयाँ।
सो गाइस पुरै हिउँ परिरहेछ यहाँ चाहिँ। ओए ओए यता जाउँ न, पुरै हिउँ परिरहेछ गाइस। सानो सानो, धेरै त छैन, सानो सानो हिउँ परिरहेछ। ए wow nice guys. यो यार भोलि जाने बाटो त्यस्तो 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 रहेछ। जाडो भयो गाइस, जाडो भयो, जाडो भयो, जाडो भयो। हाम्रो रुम हिउँ खेलेर आइसकेँ म।
यो पर्दैछ।
सानो एकदम नर्मल।
बेलुका हिउँ खेल्नु मजा आउँछ मजाले।
म एक्लै गर्छु म आज
ढुँडे आज कसै नआउँछ
सो यहाँ पुरै अलिक ठुलो पाला न,
त्यो त्यो के भन्छ त्यो बाहिनी कसरी
यस्तो बबाल घाम लागिरहेको थियो, अहिले चाहिँ घाम नै गयो फेरि। अनि एकछिन हामी यसो घुम्नलाई निस्किनु गएको, कहाँ गयो तिनीहरू? त्यतिकै घुम्नलाई निस्किन्छौँ हामी एकछिन 10-15 मिनट। हाय हाय ए बादल यस्तो नाचिरहेको छ। हुइ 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 चट केटा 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 side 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 side.
यस्तोमा हिँड्न मन लागेको छ।
तर शीतला भएर बाहिर।
यस्तो चिसो छ।
कहाँ यहाँ जाने? ओइ पर पारिसम्म जाउँ है। कस्तो बबालमा।